पकाउने मान्छेको हालत चाहिँ एकदम खराब भइसकेको छ यहाँ धुवाले।
यता हेर्छ अन्त चार चाबा होइन हो रहेछ। चाउचाउ बढी खायो भने उली कुली हुने नि।
हेरेर आउँछु है, म चाहिँदैन भयो, बन्दै नबन्नु अरे।
फेरि सबैको निकाल, फेरि सबैको निकाल।
हेलो एभ्रिवान,
हेलो,
सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ बेलुकी पखको भिडियोमा। अनि आज चाहिँ हामी सबैजना यहाँ छजना पुरा कता बस्नुभएको भाइ?
कतिजना? 6 जना, 1 2 3 4 5 6 जना रहेछ।
यहाँ कसेर एकैचोटि हामीले चाहिँ आज के गर्ने होइन, यो गफ
उपहार जितेर ल्याएको हामीले यो चाहिँ
गजब
भयो, लु लु भयो भयो,
भलिबलमा जितेर ल्याएको होइन भाइ।
भलिबलमा, भलिबलमा
लु जोक्स बढी भयो, लु अब डाइरेक्ट कुरातिर आऊँ त।
ठ्याक्कै 30 प्याकेट छ यहाँ चाहिँ, 30 प्याकेट चाहिँ गजबकोलाई गजबले खाने हो। 200 छ क्या अरे।
पछाडिको बहिनीहरू नै बोलौँ, खानालाई तयार हो,
यहाँ एक माना खोर्सानी नि एड गर्ने, त्यहाँ पछाडि फेरि कुखुराहरू चाहिँ
बेर छैन।
गाह्रो छ। ल
ल अब चाहिँ हामी यसलाई पकाइ पुलाइ गर्ने तर्खरमा लाग्छौँ है त। लु
ल च्याट्टसँगले
खानुपर्छ भयो।
च्याट्टसँग
ल जाउँ।
यस्तै छ कारण चाउचाउ कि खेरम खेरम चाउचाउ। अब हामी अब
ल खाने हो, उष्ट उष्ट ज्यान बनाउने हो, सुकी माथि मोटाउने हो। अब विष्णु विष्णु
ज्यान बनाउनु पर्छ है। लु
ज्यान बनाउने हो, उष्ट उष्ट फुलाएर।
गाइजहरू आज चाहिँ हामी टक्कसँगले गजबको चाउचाउ 30 प्याकेट, 30 प्याकेट हुन्छ। अब यसलाई चाहिँ म खोल्दैछु। अब हेरौँ, जम्मा हामीले 100-100 रुपियाँको दरले उठाएर हामीले चाहिँ अब खानाको लागि अलरेडी टक्कसँगले यो कराईमा चाहिँ पाक्छ है।
प्रति व्यक्ति 100-100 रुपियाँ।
अब म यसलाई खोल्छु है, टक्कसँगले खोलेँ त, टक्कसँगले खोलेँ, सेतै पठाइदिएँ मैले।
सेतै फ्याट्याक्कै
हो हाम्रो चाहिँ एक्स्ट्रा तरिका छ है। ल एकछिन मेरो भागबाट तल दिए पठाउँला।
ठ्याक्क।
ल टक्कसँगले कतिवटा आयो 30वटा होइन, सोटसँगले।
30वटा ट्याग। ए पुग्लोकै झरिगयो नि।
आमामा चाउचाउ त हो। यो चाहिँ हाम्रो मसला हो, मसला यहाँनिर छ चाउचाउ।
यो पालि अब म यो के अरे भोट अफिसतिर हाल्नु पऱ्यो एउटा। हामीले त यता आएको मात्रै
ए यहाँनिर मस्तसँग हुँदैछ। कराई ठुलो भयो क्या, अनि ग्यासमा चाहिँ त्यो ठुलो बान चाहिँ अलिक असम्भव नै हुन्छ पकाउनलाई, टाइम लाग्छ।
तातिन टाइम लाग्यो।
अनि यहाँनिरबाट टक्क तापक्रम पनि हुन्छ भनेर। ल अब चाहिँ हामीले यो उम्लेको पानीमा चाउचाउ लाउँदैछौँ है। पकाउने मान्छेको हालत चाहिँ एकदम खराब भइसकेको छ यहाँ धुवाले सही नसक्नु। फेरि घरभित्र त्यो बत्तीमा चाहिँ छिछिमिरा आएको छ, छिछिमिरा नआओस् भनेर हामीले चाहिँ पुरा दुइटै ढोका थुनेको छौँ। धुवाले तर अहिले सास फेर्नै नसक्ने बनाइराखेको छ है। आऊ आऊ लु आयो छिटो, छिछिमिराले। लु अब मसलाहरू लाउनु होला नि।
धुवाले के
बिजोग रमाइलो भइरहेको छ यहाँ।
सबै भित्र हुन्छ सही जस्तो एउटै एउटा। फेरि अर्को पार्टी हो, चटनी खतरा।
चटनी।
होइन यो के भने
घरमा पनि अलिकति दिनु पर्थ्यो, अर्को घरमा पनि अलिकति दिनु पर्थ्यो।
पठायो लु भान्जा,
ए म त चेतिने
सबैजना यस्तो गरेर अगाडि थम्नेल खिचौँ त सबैले,
होइ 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 होइ,
यस्तो है सबैले।
कस्तो हौ?
ए यसो यसो होला एउटा एउटा।
यस्तो गर न, यस्तो चाहिँ
ए
ए
ए खानु मन लागिसक्यो।
यस्तो यस्तो गरेको खानु
1 2 3 भन्छु है म, 1 2 3।
ल
हो।
लु भयो,
ए नुन त लागेको छ त, छ्या।
लु अब चाहिँ
ल
ल
खाइदिउँ है।
अब चाहिँ हामीले यो बनाइवरी पनि खान आँटेको।
आमामामा, अन्डा चाहिँ बनाउनै बिर्सिहालेछ।
ए
ल खाऊ
लु अब यसो
ल ल ल
त।
देखाइदिनु है।
गाइजहरू, अब म खाएँ ल, यो सबै मुखभित्र उडाइदिन्छु।
ल ठ्याक्कसँगले खरो खरो बोल्नु है, नसुन्न सक्छ फेरि फरक छ।
मिठो भएछ नि। आज चाहिँ हामीले बेलुका आज पनि भिडियो गरिराखेको छौँ, त्यही भएर लाइटहरू बालिराखेको छौँ।
मिठो चाहिँ मिठै भएछ साँच्चै।
अनुहारहरू चाहिँ राम्रो देखिँदैन होला, केही छैन, चिनिन्छ होला नि हामी।
चिन्छ
यस्तो खतरा सेटअप गरेको छौँ नि, लोकल सेटअप।
आमाम एक कार्टन चाउचाउ उडायो त।
6 जनाले एक कार्टुन।
म त खुट्टै पसार्छु। सानो मान्छे
तर म त खानु सक्छु जस्तो लागेको छैन,
50-60 वर्ष बास।
मलाई देऊ न, म सकेको खाइदिइहाल्छु।
बिहान जिन्दाबाद।
भोलिको दिन बाँकी छ नि।
भुँडी रोक्छ भोलि।
डेन्जर पानी धेरै खानुपर्छ कि, पानी मजाले खानुपर्छ अलिअलि चाहिँ।
रबिन भाइतिर बत्ती पुगिरहेछ नि।
पिरो खानु पुगिरहेछ यति राम्रो। यो त अनि पिरो छैन त, अनि पिरो यो छ त।
पिरो छैन।
ए
पानी मलाई
पछाडिको भाइ त अनि पुरा साइड लगाएर पानी पिउँछ होला। पानी राखौँ न अगाडितिर, केही हुँदैन।
अगाडि पिर्दिने क्या।
आगायो आगायो फेरि हुँदैछ।
सबैभन्दा पहिले मान्छेलाई नि जब खानु जान्छ त्यहाँदेखि मात्रै मान्छेको मुख बन्द हुन्छ।
अँ त को ऊ ल्याउन बिर्सेछ नि हौ। कोक भाग भए साह्रै मिठो हुन्थ्यो त्यही बेला ड्यु भएको भए। त्यही पनि ठिक छ, यतिको हुँदा नि बबालै भइरहेछ।
यो चाहिँ हाम्रो बेलुकाको खाना है।
2x भनेको 2x नै रहेछ, पसिना निस्किसक्यो हौ।
खानेहरूले त घोप्टो परेर खाने होइन है, भिडियो बनाउनुले सिल्टिङ गरेर खानु।
नलजाइकन
पिरोले पिरो रहेछ नि।
नाकमा पसिना पो आउनु थाल्यो।
राम राम राम।
अघि नै खोर्सानी त भुँडी पोलिरहेको थियो।
भाइ देखिन्छ, छेलिन्छ है। मेरो त कानदेखि धुवा निस्किन आँट्यो।
अगाडि टिलिली बत्ती बलेको देख्दा चाहिँ साह्रै मजा लागिरहेछ क्या। भाइले नि त्यहाँ बनाएको छ?
छैन।
ए बनाउनु नि यसो एक दुईवटा सर्ट, तर हुन्छ त्यहाँबाट तान्दा पनि।
बनाउनु न।
हाँस उठेको सर्किया थुक्पा सिधा निस्किन्छ नाकबाट।
त्यस्तो चाहिँ ननि हुन्छ, त्यस्तो चाहिँ ननिकाल है।
त्यो एडिट गरिसकेपछि त्यही भिडियो पठाइदिनु न मलाई कि एडिट गरिसकेर कि उयो उता पोस्ट गरेको छैन, पोस्ट नगरेको छ
अँ हुन्छ
टिकटकमा मात्रै आउँछ।
हुन्छ भइहाल्छ।
लास्ट पिरो भयो, हेरेर पिरो देखिरहन्छ।
नामै गजबको पिरो, गजबले नै पिरो हुँदो रहेछ। त्यस्तो छैन,
खाइसकिन्छ खाइसकिन्छ गाइसहरू।
अब हेर्नुपर्छ।
बुढी हेरे
नसक्नेले त अनुमान गरेर यति चाहिँ म सक्दिनँ भन्दै मलाई दिइहाल्दा हुन्छ।
भोलि जिन्दाबाद छ मेरो त। बिहान कलेज जाँदाखेरि
अन्त रबिन भाइ
के खाऊ, म त आधा राततिर पनि भोलि चिलायो भने त आएर खात्र खोत्र खाइहाल्ने।
खोजेर
पाङपुङ
मान्छे रिसाके
नरौँ है,
ए हो भान्जा ठिकै छ नि।
अन्त्यमा चाहिँ मुख रातो भएको अघि फोटो निकालिहाल्नु।
घट्दैन त हौ जति धेरै खाए पनि।
हो लाग्थ्यो कि त्यहाँको एक थाल चाउचाउ त किन हो यिनीहरूले आधी घन्टा लाएर खाएको जस्तो लाग्थ्यो हेर्दाखेरि नि। म भए त 2 मिनटमा 1 मिनटमा सकिदिन्थेँ जस्तो लाग्थ्यो, तर होइन रहेछ,
रियल र रिलमा धेरै फरक छ नि हौ।
गाह्रो रहेछ।
खोर्सानीको माउलाई पनि आज त ओभरै भयो जस्तो छ। अनि बुढीले नि अब त आगायो आगायो भन्नु थाल्यो।
मुखले खाम खाम भन्छ, भुँडीले आगा
ल पोखेको पोखेको छ।
क्यामेरालाई नि अलिअलि दिएको त पुग्छ।
उसको भाग पोखेको।
खुन्नाको साथीहरू के छ खबर?
आँसु आइसक्यो भाइ।
नरौ है,
म त पसिना नै आएको छैन कि। ए पसिना आएको छैन,
क्यामेरामा देखिँदैन। तर
खोर्सानीको थालमा परेर हो कि साह्रै पिरो भयो।
के रहेछ,
खोर्सानीको थाहा थियो।
खुर्सानी थपी थपी खानेहरूले चाहिँ खानुपर्छ है गाइजहरू।
योमा अझै 4-5 ढेरी डोलले खानुपर्छ।
एकमा राख्नु भन्दै हुनुहुन्थ्यो रजसले। एक्स्ट्रा चाहिँ हामीले एउटा पनि लगाएको छैनौँ है, सबै प्याकेटमा भएको मात्रै मिसाएको हो।
भरेको बाइक बनाएर बढी पुग्छ ल। ठिक छ नि भान्जा।
मिठै छ।
भाडामा गएर टाउको डुबाउने भन्छ। भाडामा गएर टाउको डुबाउने भन्छ।
हुने भिडियो छोडेर नि मिल्दैन, टाउको डुबाउनै मिल्दैन।
पोखरी पनि छैन वरिपरि, त्यसो ध्यान पर्छ क्या त।
मैले चाहिँ लाग्नु थालेको, मैले चाउचाउ भन्दा धेरै पानी खाइसकेको जस्तो लाग्दैन त।
अब कोही
ला पानी त साँच्चै आधी पो भएछ त, भरि फुलेको होइन भाइ।
रक्सी खाएको नि त, त्यही भएर पिरो भयो है।
भोलि क्लासमा यसो निन्द्रा लाग्दा निकाल्दै खाने बेला भयो प्लास्टिक पोका पाएर लगेर।
लोकल कोदोको झोल
आज मलाई पातमा आलु बल्छ अब यस्तो खोर्सानी खाएको चाहिँ। अब होइन, अब भुँडी ठुलो ठुलो भयो।
भाइलाई बस्न अप्ठ्यारो भएछ। के हो यतातिर त मुखहरू त सेम।
मलाई मात्रै पसिना आएको
म त कहिले आउँदैन मलाई त।
सबै देखिन त आएको रहेनछ नि।
मलाई पसिना कहिले आउँदैन।
मैले जित्छु के हो,
मलाई त आउँदैन होइन, त्यस्तै हो।
मै टपर हुन्छु जस्तो छ है। सक्नु अरे मैले।
मेरो अब 5 मिनटको काम छ यहाँ।
हाम्रो त रातैभरि चपाउ भन्दा पनि चपाइराख्नु होला नि।
अझ हामीले चटपटे चाहिँ खानु नपर्ने
कसैले मुकबाङ गर्दैछ भने चाहिँ मलाई बोलाउँदा हुँदो रहेछ कि। 1 केजी जति चाहिँ,
तर मासुको मुकबाङ गरेछ भने चाहिँ मलाई, तर मासुको मुकबाङ गरेछ भने चाहिँ
1 केजी जति चाहिँ, 1 केजी मासु चाहिँ म 3 केजी जति चाहिँ म खाइदिन्छु क्या हौ मासु।
टफै है त्यो चाहिँ।
मलाई यस्तोमा भन्दा चाहिँ मासुमा चाहिँ बोलाउँदा हुन्छ है।
हामीलाई चाहिँ
यस्तोमा चाहिँ अलि म अड्किन्छ क्या।
अब केमै नबोलाउनु,
अब एकचोटि अब अन्डा कार्यक्रम हुन्छ है अब हाम्रो।
धेरै खाने
ओठ चाहिँ कडै पोल्दो रहेछ है,
जोखाना हेर्ने बेला भयो,
फेरि पसिनै नआउने रहेछ।
उठ्नु पाइ कि नपाइ।
नपाइ।
गाह्रै भयो भने उठ्दा हुन्छ।
अब त अनि भुँडी त्यहाँ पूजा पाठ नदिनु। माइली दसैँमा आएको जस्तो मात्रै कि। अनि माथिबाट म बासमा थाराको आरती गरेर यहाँ चटपटे खायो।
माइती घरमा माथि बस्छ खाइर भोलि पछि बेलामा गएपछि त आयो भने त यसले खानु पाएको पाएकै
त्यतिखेर झन् त पोछेर पठाउनु पऱ्यो त माइतीहरूले।
ढिँडो औडालेर पो ढिँडो हाल्यो।
म त मुकबाङ गर्नको लागि जन्मेको हो कि हौ, सक्दियो त।
कोही माघी
भोक लागेको रहेछ, चटपटे त दिएकै हो।
होइन, मैले पनि खान्थेन कि
उता ट्यालेन्ट पो त ट्यालेन्ट, नामै मुकबाङ राखेपछि सक्नुपर्छ कि।
भात खाएँ नि त मैले एक थाल।
होइन,
अनि
ए गोटे नटेको
थोरै थोरै मैले चाहिँ अलिकति भात 2-3 बोटको खाएर मात्रै हो न, मैले त यो 5 मिनट पनि लाग्दैन मलाई यहाँ।
ए साँच्ची नै
बढी खाने नि यहाँनिर।
भाइले काम बिगाइदियो त।
साँच्ची भाइले पो छिटो खाइसक्नु पर्ने त।
त्यही त, म किन भाइले त हेरिरहेको छु, मैले सक्छ भाइले सक्दैन त।
अलिक धेरै खाजा खान्छु कि, चटपटे एक बोटको अनि त्यहाँदेखि भात 3 बोट खायो।
म हेरिरहेको छु किन भाइले सकिरहेको छैन भन्छु नि।
ओठ चाहिँ कडा पोलेछ है आमै।
भान्जा दिइहाल्नुपर्छ दनक त। 30 प्याकेट च्यालेन्ज हो।
तर यो चाहिँ कम्प्लिट हुन्छ जस्तो लागेन मलाई चाहिँ।
अब यस्तोमा बसेपछि त भिडियो नगर्दा हामीले लाइकै नगर्ने। जसले पुरा खाइसक्दैन त्यसले जसले पुरा खाइदिन्छ
म भिडियो हेरेर आउँछु है, म नि चाहिँदैन भयो बन्दै नबन्नु अरे।
फेरि सबैको निकाले, फेरि सबैको निकाले,
राम्रो राम्रो
ठिक छ ठिक छ।
यसो निकाल्ने
फेरि स्टार्ट गर्नुपर्छ।
बुबुकै छैन
यहाँ छ है आधी।
आमा त छ।
बाँड्नै पाउँदैन,
ए भान्जा अलिक अगाडि।
हुन्छ,
बाँड्नै पाउँदैन।
अघि बाँड्नु पो भन्दै हुन्थ्यो बाहिर उसलाई नि। लु दिउँ त आधी आधी खानु पर्यो अब।
दुई प्याकेट छ अझै यहाँ
च्यालेन्ज गऱ्यो भने चाहिँ मलाई चाहिँ नबोलाउँदा हुँदैन रहेछ, म डेन्जर खान सक्ने रहेछु।
मेरो पनि सकियो प्याकेट। अझ हामीले सबै 30वटा 30वटा त खाइन पो, नखावाला अलिकति दिनु त।
त्यसैवटा हो। ए त्यो त के भन्नु, त्यो यति त
हामीले खाएको।
होइन नानी
के गर्नु हो फेरि मेन नाइकी यता भलगर मान्छे इज्जत त जोगाइदिनु होला नि खाएर हामीले।
लु है जोगाउनु पर्यो।
भाग्नु खाने भनौँ न हौ, भाग्नु खाने भनौँ न हौ। खाने हो, उष्ट मुष्ट ज्यान बनाउने हो, सुकीमाथि मोटाउने हो।
आमामामा
अब विष्णु विष्णु
मैले त सकेँ भनेर उफ्रिनु पाएँ त।
हो आधापछि पल्टाइहाल्नु।
हाँस्नु आउँदैन। यहाँबाट बढी खान त 12 बजी कुदाउँछ हौ बुढो खाएर।
टोइलेट खाली हुनु किन
ओहो
लाइनले।
पढ्नु नसक्ने भयो।
क्या गरौँ त गाइज, अब सबैले पुगेको हो कि होइन? खाँदैछौँ भने पर्ख्यौँ न, पर्खिनुपर्छ है, यो चाहिँ
म त यति नै
म सक्नु
उसको नियमै है, मुकबाङको नियम हो नि, फेरि पर्खिनुपर्छ।
सक्नु।
म त भयो।
भाग्नै पाइन्न, भुँडी पोले पनि जे पोले पनि
पनि।
अब बिस्तारै
भान्जा अहिले भरे टाउको डुबाउनु
नरै खानु नरै।
अनि कुर्ता टाइट भइसक्यो।
अहिले त बसेको बसे।
भोलि त ठुलै भएछ त्यसको।
मैले भात नखाएको भए साँच्चै सकिदिन्थेँ त।
चटपटे खाएँ नि मैले नि।
चटपटे खाएँ, भात खाएँ।
हो रहेछ। चाउचाउ बढी खायो भने उलिक उलिक हुने नि।
खाएकै न।
त्यो युट्युबतिर देख्दा त म त सबै सिधाइदिन्छु जस्तै हुन्थ्यो त हौ।
हामी त त्यही त हेरेको
रियलमा त
र आफूले भोगेको काम फरक हुँदो रहेछ धेरै नि। चल्नु सकिरहेको छ क्या यताको मान्छेहरू।
ए के होइन मलाई त्यस्तो
मलाई केही होइन,
एक कार्टुन त एक्लै खाइदिन सक्छु जस्तो लाग्छ।
मलाई त केही जस्तो नि।
अलि बढी माथि भएको।
खाजाले त्यो पनि
भाइले त सक्नै पर्छ जस्तो लाग्यो।
मेरो आज अलि बढी भयो।
म त एकछिन सुत्छु पछाडि।
सकिन भने नखाने भोलि बाँकी।
अनि
सकेन भने चाहिँ बल्छी नगरौँ।
त्यस्तै गर्ने बेला भयो।
सकेन भने चाहिँ ढाडिँदैन, ऊ सुक्खा छ कि ढाडिने चाहिँ ढाडिँदैन।
तल ढाडिएर मिठो हुँदैन भोलि चाहिँ। यस्तै हुन्छ होला नि
त्यो चेपो जस्तो चाहिँ
उयो जस्तो
तपाईँको चाउचाउ।
हुन्छ होला, गुलियो गुलियो जस्तो हुन्छ।
हुन्छ, बरफ जस्तो हुन्छ, खडक खडक बरफ के अरे
बर
आधी केजी जान्छ हौ अझ यहाँ त।
बुढी करायो।
पानीले चाउचाउले भुँडी भरेको रहेछ।
खतरनाक चाहिँ, सबसे खतरनाक चाहिँ मै रहेछु हौ।
यो बुल पनि बिगारिहाल्यो,
के भएछ?
उयो निस्किगयो।
ए लु अस्ति
अर्कोपट्टि लिएर उयो हाल्नु पऱ्यो भनेको त्यो भित्रको उयो आँटेको उयो भाँचिगयो।
अब मेरो कति एक मुख
अस्ति फुटिगएको थियो, अब उयो अन्धकारमा बसेको सकिँदा।
तिन मुखसम्म छ है।
यहाँ आएर पो अब गर्नु पर्ने फेरि सबैजना पढ्नु पर्यो।
ए के बुल हो, टल टल्किरहेछ त। म त अघिबाट यही माथि हेर्दो रहेछु कि, खान्दा पनि यसो टल त्यहाँ हेर्नै बिर्सिहाल्छ नि, यहाँतिर हेर्दो रहेछ।
मैले हेरेको छैन, अब हेर्नु पर्यो।
अब के भन्नु फेरि?
भन्नु भन्नु साँच्चै साँच्चै
सेटअप चाहिँ खतरै हो।
सेटअप देखाउने ढल्छ मान्छेहरू
अब एकछिनमा नि जो खाइसकेपछि टक्क सेटअप यो मोबाइल बालेको यताबाट घुमाएर
टक्क।
बत्ती बलेको पनि टक्कै बले।
लु गरिदियो त साँच्चै आजको सेटअप यस्तो थियो भन्ने। ए अहिले होइन, अब आजको हुन्छ के गर्दा
के भन्छौ?
अलिक धेरै माथि कि के हो? गजबकोले गजबले माथि हो कि के हो? गजबकोले गजबले माथि हो कि के हो?
अझ यो माथि सरुवा हुनु।
खानु त नि सबैजना नि बक्सिङ हान्नुहुन्थ्यो र नि यही।
यसलाई सरुवा
के को भिडियो खिच्ने फोनहरू त पुग्दैन नि कहाँनिर। भोलि पो कति भिडियो बनिएन भनेर त फोनै।
त्यो पो राम्रो भिडियो त नि।
अगाडि त्यत्रो कालो थियो।
अनि भोलि फेरि सबैको अनुहार कोही कोही यता सुनिरहेको, कोही कोही यता भूते अनुहार देखाउँदा देखाउँदा भाइको त लु किन आँट्यो है।
ए भाइले त बल गर्दै रहेछ है।
मेरो त चुलोमै बसेको बसेको।
समग्रमा भन्नुपर्दा आजको हाम्रो मुकबाङ कस्तो भयो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
सोचेको जस्तो चाहिँ भएन
कसैलाई मातेको त छैन नि, रिगाडी घुमेको जस्तो त लागेको छैन नि।
अँ, मलाई चाहिँ ठिकै भइरहेछ, धेरै खाएर।
छैन।
चक्कर लाग्छ अरे नि त, कोही ढलिसकेछ नि त चक्कर लाग्यो। एउटा चिज धेरै खायो भने चक्कर लाग्छ अरे भनेको हो रहेछ।
हो, लाग्दैछ कि क्या यतातिर चक्कर।
अलिक घुमेको घुमेको जस्तो फिल हुँदैछ, तर के होइन मेरो लागि।
हो कि के हो साँच्चीकै, मलाई पनि पो लाग्नु थाल्यो।
म त बर्थडे विस गर्नुपर्ने हो 12 बजीतिर।
भन्ने।
अनि बर्थडेको
ल अब चाहिँ
कृपया सब्सक्राइब छिटो सब्सक्राइब सबैले गरिदिनु होला।
ए हाम्रो भाइले सक्नै आँटिसकेको रहेछ।
थोरै छ।
आउनु फागुन 4 गतेसम्म 2000 पुऱ्याइदिनु होला, किनकि त्यो बेला मेरो केक काटिदिन्छ।
2000 पुग्यो भने चाहिँ अब काटिदिने भनेर यसो गरिएको छ।
लु बल गरौँ है, बल गरौँ।
पुग्छ होला 2000।
2000
2000 पुगेन भने पनि काटिदिनु पर्यो टोप्लेपछि।
त्यो
न त म यसरी ढल जान्छु।
ए पेट दुख्यो लु मेरो त बट्टालेर।
ज्वरो आयो हौ।
भोलि इक्जाम दिनु जाँदा भोलि
ए ला साँच्ची इक्जाम पो छ नि हाम्रो भाइको 12 बजे।
भाइ एक घन्टा पुग्नुभन्दा अगाडि नै जाने अवस्था आयो भने
लु माम खानु है।
अस्ति त्यो भुँडी दुखेन।
लेख्ने कि बोक्ने?
म बाल विकासको दिन त्यस्तै भएर है पेट दुखेर
त्यस्तो साह्रै नभनौँ न हौ।
इक्जाम हुँदा खानु हुँदैन थियो।
इक्जाम त साँच्चै झन्डै मरेको पासाङ हाँस उठाएको उठा गर्छ बेन्च पार्टनरले। म हाँस्नु के गर्नु नहाँस्नु मरेको भन्छु, हाँस उठाएको उठा गर्छ, के के उसको एन्सर पढिदिन्छ मलाई त कमेडी कमेडी लेखिन्छ। फेरि नम्बर त हामीले 23 23 नै आइरहेको रहेछ।
इक्जाम त अब सँगै हो,
म त 11मै हो यो बाजी नि।
बाँकी 11 पर्छ
इङ्ग्लिस थपिगएको छ। इङ्ग्लिस त कसै गर्दा पनि सकिनँ हौ।
है।
ल छिटो खाऊँ त गाइसहरू।
त्यस्तै हो।
मैले त स्पेलिङहरू नै यताउता टेढे मेढे लेखिरहेको थिएँ, पास मार्क त धन्न आएछ।
दुईजना मात्रै पास गरेको हो भाउजूबाट?
होइन होला, अरू पनि होला, तर हामीले हेरेकोहरू चाहिँ दुईजना तिनजना,
दुईजना मात्रै भाउजू र तपाईँ मात्रै, तपाईँ र
तपाईँले तपाईँहरू
अर्कोमा
भाउजू र तपाईँ मात्रै।
म खाइसकेपछि फेरि यस्तो खान्छु,
खोइ धेरैजना छ कि त्यत्रोजनामा अब सबैको त हेर्नु सकेनौँ, हामीले हेरेको मध्येमा चाहिँ दुई तिनजना नि पास देखेको।
चाउचाउले सम्झ्यो।
ल भाइ अब चाहिँ बिदौरी गरौँ होला है, बिदौरी।
सकियो।
फाइनली खाइसकेको।
लु फाइनल्ली ल।
यता एजा एन्ड चान इन the कान्छा चाबा होइन
गीत गाउनु लु भाषा बुझ्ने अरे
यता हाम्रो युट्युब कि ला है
आफ्नो भाषा बोल्नु
माया गर्तीजी है। अनि यसो
ए फर्स्टमा चाहिँ उयो अरे याम्फूको बाख्रा अरे, अनि लास्टमा चाहिँ कार्की चाहिँ है अरे।
मैथिली मैथिली होइन, माया गर्दै थिएँ।
यस्तै हो।
ल भएन अब त उठ्ने बेला।
ल अब सबैले इन्डिगो
ल आफ्नो प्रतिक्रिया दिउँ त।
आज काण्डा अनि तेरमासे सेरमासे यहाँनिर सबै राम्रो भयो, एकदम एकदम राम्रो।
काण्ड
हाम्रो
भान्सा पछाडि।
भाषा अरट्टै तालमा यस्तो बसिरहेको छ।
लु अब इन्डिङ गर्ने होला है।
अब हामीले चाहिँ खान सक्दैनौँ, खान्छौँ भनेर बल गरेर बसेको हो, खान सकेन। अब यो त हाम्रो
तर मैले चाहिँ सकेँ सुरुमै, अनि रवि भाइले
पानी चाहिँ फेरि यति नै खायो।
बधाई छ, लु खाइसक्ने दुईजनालाई बधाई छ, हामीलाई अब भोलि छ,
पनि
तालिया।
हाम्रो लागि भोलि छ।
भोलि जिन्दाबाद, नेक्स्ट डे जिन्दाबाद।
के को भोलि भरे राति खाइहाल्छु म, अहिलेसम्म खाइहाल्छु म
हुन्छ, खायो भने पनि खानु न, अब बिहान त खाइसक्यो। त्यही हो, आजको भिडियो चाहिँ यस्तै भयो। अब अँध्यारोमा गरेको राम्रो भए पनि नराम्रो भए पनि जो जतिजनाले अहिलेसम्म हेरेर साथ दिनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
भन्दै
यहाँको सेटअप देखाएर हामी चाहिँ बिदाई हुनेछौँ।
अर्को बाजी एक थल खाइ
लु सेटअप देखाइदिउ न यसो।
हाम्रो यहाँ एउटा यहाँ छ बत्ती,
मोबाइल।
यहाँ छ एउटा, एउटा यहाँ छ।
मुढा यता साइडबाट चाहिँ देखाउनु
खै यताबाट देखाइदियो न, म यहाँ
एकछिन यहाँ हाम्रो ऊ मुकबाङगरहरू
आजको उत्कृष्ट मुकबाङ्गर
अरूले त भनिदिँदैन, अब आफै भन्नु पर्यो।
सबैले सकियो होइन।
म झन् मेन हो।
म चाहिँ अलिअलि राम्रै टाढो
खै यता पनि घुमाउनु।
हाम्रो सेटअप सरस सरस
ठ्याक्कै।